हेलो एभ्रिवान, आज चाहिँ मैले चामलको पिठोको आटाको बनाना बिस्कुट बनाउँदैछु। त्यसको लागि मैले 1 कप चामलको पिठो आटा लिएँ अनि 2 चम्च चिनी अनि एउटा बनानालाई काटेँ, टुक्रा पारेँ अनि मिक्स गरेँ। यसमा चाहिँ पानी कति पनि नराख्नु होला साथीहरू, केरा राख्नु भएको छ, यसले गिलो भइहाल्छ। अनि गिलो भएर मैले थोरै पिठो पनि थपेँ अनि मैले यसलाई राम्रो डो बनाएँ। डोलाई मैले 10 मिनट रेस्टमा राखेँ। त्यसपछि गोलो गोलो लड्डु जस्तो बनाएँ अनि थिचेँ अनि डिजाइन बनाएँ काँटा चम्चाको मद्दतले। एकदम राम्रो डिजाइन बनेको थियो साथीहरू। हजुरहरूले यो नास्ता चाहिँ, यो बिस्कुट चाहिँ चियासँग खान सक्नुहुन्छ, बिहानमा पनि खान सक्नुहुन्छ, दिउँसोमा पनि खान सक्नुहुन्छ। बनाएर खानु होला, एकदमै मिठो भएको थियो। मैले सबै यसै गरी तलेर एक नासले डिजाइन पनि बनाएँ, राम्रो डिजाइन देखिएको थियो अनि निकालेँ थालमा। त्यसपछि दुधवाले चिया बनाएँ, ल्वाङ सुकमेल राखेर एकदमै मिठो भएको थियो चिया पनि। चियासँग चोपेर खाँदा चाहिँ एकदम मिठो हुन्छ साथीहरू। हजुरले एकचोटि बनाएर खानु होला, यो भिडियो हेरेपछि ट्राई गरेर खानु होला। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरूलाई। अनि हजुर मेरो सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया।